मलाई उचाइदेखि यति डर लाग्छ नि, मलाई झ्यालबाट तल हेर्दाखेरि पनि धरती माताले "आइज नानी, मेरै काखमा आइज" भनेर बोला जस्तो लाग्छ कि। 2 फिटको टेबलमा चढ्दा त खुट्टाले मृगौला हल्लिने गरी थरर कम्पन सुरु गर्छ। भनेपछि 500-600 मिटरको उचाइबाट हाम फाल्नु, अह, मबाट चाहिँ यो जुनीमा सम्भव छैन क्या। यो बन्जी जम्प गर्ने क्रेजी मान्छेहरूलाई देख्दाखेरि मलाई साँच्चै ती मान्छेहरू मान्छे नै हुन् भनेर शङ्का लाग्न थालिसक्यो कि। ए बाबा, एउटा पातलो डोरीको भरमा म मर्न तयार छु भन्दै कागजमा साइन गरेर 10-10 हजार रुपियाँ तिरेर सिधै भिरबाट हाम फाल्ने यस्तो हिम्मत त सायद मलाई उधारोमा माग्न आउनेलाई पनि भोलि आउनुहोस्, आज छैन भन्नलाई पनि छैन क्या। अनि कि त्यो 3, 2, 1 बन्जी भन्नु अगाडि तिमीहरूलाई साँच्चै आफ्नो स्कुलको मार्कसिट, घरको साँचो कता राखेँ, बाबा मम्मी के गर्दै हुनुहुन्छ, कोही आफ्नो मान्छे के गर्दैछ भन्ने कुरा याद आउँदैन? म त त्यहाँ पुगेँ भने बी भन्नु अगाडि नै बेहोस भएर उल्टै स्टाफले मलाई हस्पिटल लैजानुपर्ने स्थिति आउँछ कि। तिनीहरू के जो डोरीमा झुन्डिएर एडभेन्चर भन्दै चिच्याउँछन् नि, तिनीहरू चाहिँ मेरो लागि चाहिँ एकदम महान हो के। किनभने मेरो लागि एडभेन्चर भनेकै बिहान 5 बजीको अलार्ममा नसुती उठ्नु हो। तिनीहरू भिरबाट हाम फाल्छन्, म चाहिँ घरको सिँढी ओर्लिँदाखेरि पनि रेलिङ समातेर ओम नमः शिवाय जप्दै ओर्लिन्छु। किनभने अरूले हाम फालेको भिडियो हेर्दा त मेरो पेटमा हल्का हल्का के के भएर आउँछ। स्क्रिनमा मान्छे तल खसेको देख्दा मेरो मोबाइल नै भुइँमा खसाल्न पुग्छु। मलाई त लाग्छ ती बन्जी गर्नेहरूका मुटु स्टिलका हुन्, मेरो त बिचरा मलमलको कपडा जस्तो हावा चल्दाखेरि पनि लत्रक्क हुने। त्यही भएर बन्जी जम्प गर्नेहरूको लागि चाहिँ मेरो तर्फबाट 21 तोपको सलामी। कसैले मलाई फ्रीमा बन्जी गराइदिन्छु भन्यो भने पनि बरु मलाई त्यही पैसाको मोमो खुवाऊ, कमसेकम पेट त भरिन्छ, मेरो मुटु त ठाउँमै रहन्छ भन्छु क्या मैले।